नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा हामी विशेष गरी फरक फरक विषयवस्तुमा विज्ञहरू बोलाएर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा बहस गर्नेछौँ। चाडबाड सुरु भइसकेको छ। चाडबाड सुरु भइरहँदाखेरि खाद्य वस्तुहरूको मूल्य आकाशेको छ, जसको मारमा प्रत्यक्ष मारमा भने जनता परेका छन्। चिनीको मूल्य आकाशेको छ, पेट्रोलको मूल्य आकाशेको छ, लगायत धेरै खाद्यान्न कुराहरू र अन्य क्षेत्रको मूल्य पनि आकर्षेको छ। त्यसको प्रत्यक्ष मारमा भने जनता परे, तर सरकार भने यो विषयमा मौन छ। र हामी अहिले हेर्ने भने मुलुकका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भर्खरै मात्र हेर्ने भने भारत, चीन र अमेरिकाको भ्रमण सकेर फर्किनु भएको छ। उहाँ फर्किसकेपछि पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, आफ्नो भ्रमण उपलब्धिमूलक रह्यो, ऐतिहासिक रह्यो, सफलता प्राप्त गर्यो, अब मुलुकमा विकास हुन्छ, समृद्धि हुन्छ, सुशासन हुन्छ भनेर उहाँले दावी समेत गर्नुभएको छ। उहाँको भ्रमणको विषयमा पनि समीक्षा गर्नेछौँ। अनि मुलुकको आर्थिक सङ्कट त छँदैछ। अहिले हेर्ने भने देश टाँट पल्टिँदै गएको छ, व्यापारहरू ठप्प छन्, सँगसँगै औद्योगिक क्षेत्रहरू पनि अस्तव्यस्त बनेका छन्, काठमाडौँका सटरहरू खुल्न सकेका छैनन्, व्यापारीका लगानी डुबेका छन्। यो आर्थिक गतिविधिहरू सुनसान बनेको छ, रोजगारका पाटाहरू पनि सुनसान बन्दै गएका छन्, हरेक क्षेत्रहरू अस्तव्यस्त बनेका छन्, शिक्षकहरू आन्दोलन गर्दैछन्, अर्कोतर्फ स्वास्थ्य कर्मीहरू दिनदिन कुटिएका छन्, बिरामीले उपचार पाएका छैनन्। देशको वास्तविक यथार्थ यस्तो छ। यो समसामयिक विषयवस्तुमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हुनुहुन्छ, त्यसैगरी राजनीतिक विश्लेषक हुनुहुन्छ सत्यबहादुर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ।
धन्यवाद।
अब मुलुकको यथार्थको चर्चामा अहिले पछि गरौँला होइन। भर्खरै मात्र हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण गरेर आउनु भएको छ। उहाँले एकदमै आँटिलोको साथ, गर्वको साथ भन्नुभएको छ, मेरो भ्रमण एकदमै सफल भयो, 100% सफल भयो, म खुसी छु, म सन्तुष्ट छु, देशवासी पनि खुसी हुनुपर्छ भनेर उहाँले दाबी समेत गर्नुभएको छ।
यो कस्तो गरौँ भन्दाखेरि विदेशीको अगाडि मुसा बन्ने उहाँको प्रवृत्ति छ, स्वदेशीको अगाडि बाघ बन्ने, बुझ्नु नि के उहाँले जुन दाबी गर्नुभएको छ त्यो सम्पूर्ण झुटा कुरा हुन्।
हजुर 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 ए
उहाँ झुटो पनि बोल्नुहुन्छ फेरि, होइन, उहाँलाई झुटो बोल्न पनि आउँछ। र एउटा कुरा उहाँबाट सिक्नुपर्ने कुरा के हो भने बनावटी कुरा गर्न उहाँ माहिर हुनुहुन्छ, बुझ्नु भएन कि त्यो हामीले उहाँ प्रधानमन्त्रीबाट कोही जाली हुनुपर्छ, फटाहा हुनुपर्छ भने त्यो उहाँबाट सिक्दा हुन्छ, बुझ्नु भएन कि बनावटी कुरा गर्न पनि उहाँ एकदम माहिर हुनुहुन्छ, होइन।
ए हजुर
अब तपाईँले भ्रमणको कुरा उठाइहाल्नुभयो।
हजुर
चिनिया भ्रमणमा गएर अहिले प्रधानमन्त्री तहको केही निर्णय भएछ र?
उहाँले त लामो सारांश बताइदिनु।
मैले त सुनिनँ त। मैले के सुनिनँ भन्नुहुन्छ भने चिनिया भ्रमणमा गएर अहिले उठ्नुपर्ने मुद्दा के थियो भने रसुवागढी केरुङदेखि लिएर काठमाडौँसम्म रेल ल्याउने कुरा थियो।
हजुर
त्यो सम्झौता भइसकेको थियो, योभन्दा पहिला प्रोटोकलमा आइसकेको विषय हो।
हजुर हजुर हजुर
दोस्रो कुरो तपाईँको चाहिँ प्रोटोकलमा आइसकेको विषय 9वटा परियोजनाहरू BRI अन्तर्गत चीनले सहयोग गर्ने कुरा योभन्दा पहिले टुङ्गिसकेको थियो।
हजुर
त्यो 9वटा प्रोजेक्टमध्ये कुन चाहिँ प्रोजेक्ट गर्न लाग्नु भएछ अहिले उहाँले, त्यो मैले बुझिनँ। राष्ट्रपति महोदयबाट गएर चिनिया प्रधानमन्त्री राष्ट्रपतिसँग गएर प्रोटोकलमा सही गर्दाखेरि नेपालले 3वटा बन्दरगाह निशुल्क प्रयोग गर्न पाउने चिनियाहरूको र त्यसले चीनसँग गाँसिएको 14वटा मुलुकमा निर्बाध व्यापार गर्न पाउने बाटो खोलेर आउनुभएको थियो।
हजुर हजुर
के त्यो उहाँले गरेर आउनुभएछ र? मैले त सुनिनँ, होइन।
हजुर
चौथो कुरा तपाईँको चाहिँ नि नेपालमा 4वटा चाहिँ नि ठुला चाहिँ नि बन्दरगाह, सुक्खा बन्दरगाह बनाइदिने कुरा पनि टुङ्ग्याएर आउनुभएको थियो।
हजुर हजुर
त्यो पनि गरेको त मैले कहीँ सुनिनँ, होइन। अब काठमाडौँ नेपालको धोबादीमा नयाँ चाहिँ तपाईँको चाहिँ नि फलाम कारखाना चिनियाहरूकै सहयोगमा बन्ने सम्भावना थियो। के त्यो सम्झौता गर्नुभएछ उहाँले? अहिले मैले त्यस्तो सुने जस्तो मलाई लागेको छैन, म भ्रममा हुन सक्छु होइन।
हजुर
अब चाहिँ तपाईँको चाहिँ कमरेड केपी ओलीको पालामा गएर चीनसँग सम्झौता गर्दाखेरि पारवहन र व्यापार सम्झौता उहाँले गर्नुभएको छ 10 बुँदे।
हजुर
त्यो 10 बुँदे सम्झौतालाई उहाँले कहाँनिर चाहिँ नि टेकेर अगाडि बढ्नु भएछ त्यो थाहा छैन मलाई होइन। अब यो चाहिँ ल्यान्ड लकेट कन्ट्री होइन, यो ल्यान्ड लिङ्क कन्ट्री हो भनेर चिनिया राष्ट्रपति नेपालमा आएर घोषणा गर्नुभएको छ।
हजुर
र अनि ट्रान्स हिमालयनमा अब हिमालय क्षेत्रबाट बनाउने बाटोमा उसले सहयोग जनाउने, अब साङ्घाई कोअपरेसन र बोआबो सम्मेलन मार्फत होइन नेपालमा सहयोग जारी गर्ने र बीआरआई अन्तर्गत उसले चाहिँ नि आफ्ना छिमेकी मुलुकलाई पनि आफू सरहको चाहिँ नि समाजवादमा उकालो लगाउनको लागि सहयोग गर्ने कुरा योभन्दा पहिला चाहिँ टुङ्ग्याएर आउनु भएको, टुङ्गिएको थियो।
हजुर हजुर
बीआरआई सम्बन्धी त काहीँ त्यो शब्द पनि उच्चारण गरेको त मैले सुनिनँ अहिले होइन।
हजुर हजुर
त्यसकारण हो तपाईँको चिनियाहरूले स्वागत गरे, स्वागत चाहिँ हामीले नि गर्नुपर्छ होइन, आफ्नो पाहुनालाई होइन स्वागत पनि गर्नुपर्छ, सम्भव भएको बेलामा चाहिँ मिठो पनि खानिदिनुपर्छ, नत्र भने तातो पानी पनि रसले खानिदिनुपर्छ।
हजुर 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 एकदम हजुर।
बुझ्नु भएन कि? चिनियाहरूले स्वागत गर्नु नै अनि उपलब्धि भयो भनेर धाक लगाउने कुरा चाहिँ केही पनि उपलब्धि भएन।
भने उपलब्धि छैन त्यसो भए
बुझ्नु भएन कि?
उहाँले त प्रष्ट भन्नुभएको रहेछ नि फेरि।
चिनसँग अहिले गएर केही मान्छेहरूले तपाईँको केपी ओलीले गरेको सम्झौताभन्दा माथि उठेर सम्झौता हुनु पर्यो नि उपलब्धि हुनलाई। कतिपय सम्झौता त भइसकेका छन् त। 9वटा क्षेत्रबाट बीआरआई अन्तर्गत तपाईँको चाहिँ नि अहिले यो बाहिरी चक्रपथको सम्झौता पहिला राजाले गएर गरिसकेका छ 2057 सालमा।
हजुर हजुर हजुर
राजाले गएर चाहिँ तपाईँको चाहिँ बनेपामा चाहिँ नि IT park बनाउने भनेर सम्झौता गरेका थिए।
हजुर
त्यो चिनियाहरूले आएर गरे नि त, बनाइदिए नि त होइन। सिभिल हस्पिटल बनाइदिन्छु भनेर राजाले सम्झौता गरेका थिए, सिभिल हस्पिटल बनाइदियो त चिनले, हो कि होइन भन्नुहोस् त होइन।
हजुर हजुर हजुर
हिजो महस्तुङको पालामा पृथ्वी राजमार्ग बनाउने भन्ने सम्झौता भएको थियो, 200 किलोमिटरको पृथ्वी राजमार्ग सिधै बनाइदियो चिनले, हो कि होइन भन्नु त।
हजुर। तर उहाँले गरेका सहमति सम्झौता आपत्ति भन्नुहोस् त।
भ्रुकुटी कारखाना सिधै बनाइदियो। त्यसकारण चाहिँ तपाईँको के चाहिँ सहमति गर्नुभएछ त्यो मलाई थाहा भएन।
ए नेपाल मिडियामा बजे तपाईँले सुन्नु भएन?
ट्रान्स हिमालयन, अब ट्रान्स हिमालयन चाहिँ तपाईँको सडक खोलेर आउनुभयो कि उहाँले अहिले होइन?
हजुर
बुवाबो सम्मेलनमा उहाँ गएर जाने तपाईँको कुनै प्रोटोकलमा सही गर्नुभयो कि उहाँले?
हजुर
अहिले के हो भने कमरेड प्रचण्डले, अब म उहाँ भन्दिनँ है, मैले राष्ट्रघाती घोषणा गरेको छु होइन, उसले चाहिँ नि गरेको कर्म के हो त भन्दाखेरि बुवाबो सम्मेलन बहिष्कार गर्यो।
हजुर ए
हामी संस्थापक सदस्य राष्ट्र हौँ हामी, बुझ्नु भएन के?
हजुर
अहिले चीनसँग गएर तपसिलका केही सानातिना झिना मसिना 12वटा बुँदामा सम्झौता गर्यो। त्यो कुन स्तरबाट भने सहसचिवको स्तरबाट।
हजुर
सबै त्यहाँ भएको विष्णु पुकार श्रेष्ठ मेरो साथी हुनुहुन्छ, उहाँले सिग्नेचर गर्नुभयो।
हजुर।
अनि यहाँका चाहिँ सचिवहरूले, दुई चारजना सचिवहरूले सिग्नेचर गर्नुभयो। प्रधानमन्त्री तहमा त कुनै निर्णय पनि भएन, कुनै सम्झौतै भएन।
भने प्रधानमन्त्री स्तरको कुनै संवाद, छलफल, सम्झौता केही भएन।
किन त भन्दा चिनियाहरूले उहाँलाई बुझ्ने के हो भने यो प्रो इन्डियन हो, यसले सबै काम इन्डियाको लागि गर्छ होइन, हामीसँग कुरा धुतेर लाने हो।
हजुर ए
त्यसकारण सतर्कता अपनाए, एउटा बार बन्धन खडा गरे, राम्रोसँग स्वागत गरे छिमेकीलाई होइन, मिठो मिठो खुवाएर पठाए। त्यति हो चिनसँग भयो।
त्यति नै हो, जिब्रो फेर्न मात्रै गए जस्तो भयो।
अब चिनको सम्झौताको कुरा गर्नुहुन्छ भने अब तपाईँको जाने, अनि यिनी त फेरि गोप्य सम्झौता पनि गर्छन्, बुझ्नु भएन कि?
हजुर हजुर हजुर
तपाईँहरूलाई म अहिले खोलौँ होइन,
हजुर हजुर हजुर
शेरबहादुर देउवालाई केपी ओलीलाई हटाएर प्रधानमन्त्री बनाउनु पर्यो। शेरबहादुर देउवाले हो नि यस कहाँ आएर सम्झौता गर्नुपर्ने त। तर शेरबहादुर देउवा कहाँ यो गएर म एमसिसी लागू गर्दिनँ, तपाईँले भनेको मितिमा तयार छु भनेर गोप्य सम्झौता गरेको एक वर्षपछि जानकारीमा आयो नि नेपाली।
भ्रमणमा गोप्य सम्झौता पनि हुन्छ नि त्यसो भए यस्ता भ्रमणहरूमा?
थाहा नदिकन नेपालीलाई जानकारी नहुने खालका शङ्कास्पद।
भ्रमणहरूमा गोप्य होइन, उनको प्रवृत्ति चाहिँ गोप्य गर्ने पनि छ, उनको चाहिँ गोप्य गर्ने छ, बुझ्नु भएन के?
ए हजुर हजुर
शेरबहादुर देउवासँग एमसिसी लागू गर्छु, एमसिसीले भनेको डेटमा म लागू गर्छु भनेर गोप्य सम्झौता उनले गरेका थिए, होइन?
हजुर
र पछि एक वर्षपछि मात्रै नेपाली जनतालाई थाहा हुन आयो र अहिले एमसिसीमा डोर्याएर लिएर जाने मान्छे उनै हुन्, शेरबहादुर देउवा र ऊ हो।
हजुर हजुर
पहिलो अमेरिकामा गएर उसले के गर्यो होला भन्ने मलाई लाग्छ, होइन गोप्य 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 सहमति के गर्यो होला भन्ने म पाप चिताएर भनिरहेको छु।
तर ठिक छ, त्यो विषयमा चर्चा गरौँला। हजुर
म के गर्यो होला भन्ने मलाई लाग्छ भने अमेरिकाले नेपालको डाँडाकाँडामा अमेरिकन सेना तैनाथ गर्ने गरेर एसपीपी सम्झौता लागू गर्नको लागि योभन्दा पहिला शेरबहादुर देउवाको पालामा प्रयत्न गरेको थियो।
हजुर ए
तर लामो विरोधपछि शेरबहादुर देउवाले त्यसमा विरोध त जनाएन, तर गोप्य रूपमा सम्झौता भयो कि भएन थाहा छैन, होइन?
हजुर हजुर
र प्रचण्डले चाहिँ म सहमति गरेर आएको हुनसक्छ, त्यो सहमति गरेको हुनसक्छ।
एसपीपीको विषयमा। हजुर
यसको गोप्य सम्झौता गर्ने यसको तरिका छ, बुझ्नु भएन के?
यो अस्तिको भ्रमणमा अमेरिका।
अहिले अस्तिको भ्रमणमा, किनभने मैले त्यहाँ चाहिँ नि अनुहार हेरेँ, तपाईँको बहुत हँसिलो मुद्रामा जो बाइडन उभिएको थियो, घुरिएर यसरी चाहिँ निहुरो मुन्टो लाएर चाहिँ प्रचण्ड बसिरहेको थियो त्यहाँ।
हजुर हजुर
भनेपछि त्यो मुद्राले के भन्छ भने अमेरिकाले गोप्य सम्झौतामा हाल्यो, तैँले यो गोप्य सम्झौतामा सहमति गर्छस् कि तँलाई हेगमा लिएर जाउँ भनेर अमेरिकाले भनेपछि बाबा मलाई हेगमा नलैदिनुहोस्, तपाईँले लेखेको भने अनुसारको काम गर्छु भनेर आत्मसमर्पण गरेको हुनसक्छ।
हजुर दबाब दियो होला। हजुर
यसले म यो प्रमाण छैन, मैले शङ्का गरेको, मेरो शङ्का होइन, त्यो हुनसक्छ।
यो प्रमाण छ त हामीले यसरी गोप्य सहमतिको विषय बोलिरहँदाखेरि। हजुर हजुर त्यो हुन सक्छ।
किन त भन्दाखेरि होइन, म दुईटा आधारलाई म मान्छु।
हजुर
एउटा एमसिसी लागू गर्ने उसले गोप्य सम्झौता शेरबहादुर देउवासँग गरेर एमसिसीको हेडक्वार्टरमा लेखेर पठायो एक वर्ष अगाडि, एक वर्ष पछाडि मात्रै नेपाली जनतालाई जानकारीमा आयो, होइन?
हजुर हजुर
अर्को इन्डियाको 2002 को जुन महिनामा प्रधानमन्त्री कार्यालयमा गएर गरेको सम्झौता अहिलेसम्म बाहिर आएको छैन, होइन?
हजुर
त्यो बेला के सम्झौता गर्यो होला, म त्यो हामीले खोज्नुपर्छ।
त्यो पनि खोज्नु पर्यो। हजुर
तर त्यो भारतीय प्रधानमन्त्री कार्यालयमा त्यो सुरक्षित छ। हेर्नुहोस्, गरेको दुईटाले पढ्नु न, गरेको दुईटाले, तत्कालीन अवस्थामा बाबुराम भट्टराई र प्रचण्ड भारतका दुईटा चाहिँ सुरक्षा संयन्त्र, जासुसी संयन्त्र, एउटा चाहिँ तपाईँको तत्कालीन अवस्थामा रको प्रमुख टी हर्मिज थियो र आइबी इन्टेलिजेन्स ब्युरोको चाहिँ तपाईँको प्रमुख चाहिँ अहिलेको भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार एके दोभाल थियो।
तर यो एक दुई महिनाको हालमा यदि भ्रमण छ नि, तत्काल किन भ्रमण भयो? हजुर हजुर ए
यो दुईटाले प्रधानमन्त्री कार्यालयमा यी दुईटालाई घाँटीमा सिक्री लगाएर डोर्याउँदै डोर्याउँदै डोर्याउँदै, हामी बोका डोर्याउँछौँ नि, हो, डोर्याउँदै डोर्याउँदै लिएर गएर के खालको सम्झौता गराएका छन् त्यो अहिलेसम्म प्रकट भएको छैन, होइन?
हजुर हजुर ए बलि नै बनाउँछन् हामी नेपालीलाई।
यो 2002मा बुझ्नु भएन के, 2002मा गरेको प्रधानमन्त्री कार्यालयमा हामीलाई जानकारी हुँदैन थियो।
हजुर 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 हजुर
एसडी मुनिले एउटा लेख लेखे कि प्रचण्ड र बाबुराम भट्टराईलाई हामीले प्रधानमन्त्री कार्यालयमा लिएर गयौँ, होइन? जब प्रधानमन्त्री कार्यालयमा भारतको हितमा काम गर्छु भन्ने कुराको प्रतिबद्धता जाहेर गरेर लिखित दिइसकेपछि अनि इन्डियामा उनीहरूका गतिविधिलाई हामीले खुला गऱ्यौँ भनेर त उसले लेखेको छ, होइन?
हजुर
भनेपछि अहिले भारतमा भ्रमणमा जाँदाखेरि उसले के के गर्यो त? तपाईँ अनुमान गर्नु त, भारत भ्रमण जानुभन्दा पहिला एक घन्टा पहिला, होइन, नागरिकता विधेयकमा जबरजस्ती साइन गर्न लगायो यसले, होइन, राष्ट्रघाती काम गर्न लगायो, लेन्डुप दोर्जे बन्यो, राष्ट्रपति गधा त्यसले पनि चाहिँ तपाईँको सही गर्यो त्यसमा, बुझ्नु भएन के?
हजुर हजुर हो हजुर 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 प्रमाणीकरण गरिदियो भने बाटो खोलिदियो।
किन प्रमाणीकरण गर्न मिल्दैन थियो नि, त्यो त गैर संवैधानिक कुरा थियो, संविधानमा कहीँ पनि लेखिएको छैन।
हजुर कानुनमा छैन। हजुर
9 महिना अगाडि संसदले पास गरेको त्यो त तपाईँको संसदको सम्पत्ति भइसकेको थियो एकातिर, अर्कोतिर त्यसको चाहिँ उमेर सिद्धिसकेको थियो। 15 दिनभित्र हो नि राष्ट्रपतिले सही गर्ने त, 9 महिनापछि आएर सही गर्नु त संविधान कहीँ लेखेकै छैन।
हो हो हो।
त्यो किनभने त्यो गद्दार थियो, लेन्डुप दोर्जे थियो, राष्ट्रपतिले सही गर्यो।
हजुर, किन यसो गर्यो होला त प्रधानमन्त्रीले?
बुझ्नु भएन के? अब यो प्रधानमन्त्री लेन्डुप दोर्जे थियो, गद्दार थियो, यसले सही गर्न लगायो। किनभने भारत भ्रमणमा जानुभन्दा पहिला 2057 सालमा गिरिजा प्रसाद कोइरालाले यही काम गरेका थिए।
हजुर हजुर हजुर
नागरिकता विधेयक पास गरेर भारत भ्रमणमा गयो गिरिजा प्रसाद कोइराला, पछि सर्वोच्च अदालतले खारेज गर्यो, होइन?
हजुर
यो पनि के गर्न चाहेको थियो भने नागरिकता विधेयक लिएर तिम्रा नागरिकहरू, भारतले दाबी गरिरहेछ अहिले 40 लाख भारतीयहरू नेपालमा चाहिँ नागरिकता लिएका छन् 2063 सालमा, हामी तिनका सन्तानलाई वंशजको नागरिकता दिलाउन चाहन्छौँ भनेर भारतले दाबी गर्ने, भारतीय लेखकहरू, भारतीय पत्रपत्रिकाहरू चाहिँ हाम्रा सिमाना गाँसिएका क्षेत्रहरूबाट फलानु जिल्लाबाट 20,000, फलानु जिल्लाबाट 40,000, फलानु जिल्लाबाट 60,000 चाहिँ नेपाली नागरिकता लिएर चाहिँ भारतीयहरू बसेका छन्।
हजुर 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 हजुर
अब ती भारतीयहरूलाई जसले नेपाली नागरिकता लिएका छन् उनीहरूलाई नेपालमा लगेर सेटलमेन्ट गर्नुपर्छ र भारतीय मतदाता सूचीबाट नाम कटाउनुपर्छ भनेर अभियान भारततिर चलिरहेछ। बुझ्नु भने के? नेपालमा 6 प्रकारका कृत्य नागरिकता छन्, होइन?
हजुर हजुर।
सर्वोच्च अदालतले मात्रै 5वटा नागरिकता खारेज गरेको।
पनि यी भ्रमणमा चाहिँ राष्ट्रघाती कदमहरू भएका छन्।
पढ्नुहोस् त्यो सर्वोच्च, म यो प्रश्न गर्छु, सर्वोच्च अदालतले 2049 सालदेखि 51 सालसम्म गिरिजाले दिएको 20 लाख नागरिकता खारेज गरेको छ।
हजुर, ठिक छ। हजुर हजुर हजुर
2054 सालमा तपाईँको जितेन्द्र नारायण देवले दिएको नागरिकता खारेज गरेको छ।
हजुर
2068 सालमा तपाईँको विजय कुमार गच्छेदारले दिएको नागरिकता खारेज गरेको छ। 2076 सालमा रामबहादुर थापा बादलले 18 दिनसम्म 3 लाखभन्दा बढी नागरिकता दिएको छ, त्यो खारेज गरेको छ। र योदेखि बाहेक तपाईँको खारेज भएको नागरिकता नागरिकका सन्तानले वंशजको नागरिकता लिइरहेका छन्, त्यो पनि खारेज गरेको छ। 5 प्रकारको नागरिकता खारेज गरेको छ, तर सरकारले खारेज गरेको छैन अहिलेसम्म। सर्वोच्च अदालतले खारेज गरेको नागरिकता तिमीले खारेज गरिदेऊ एउटा। 6 प्रकारका कृत्य नागरिकता छ, त्यो कृत्य नागरिकता खारेज गरिदेऊ।
हजुर
विदेशीहरूले कतिले नागरिकता लिएका छन्, त्यो भुटानीले नागरिकता लिएका छन्, बुझ्नु भने बङ्गलादेशीले नागरिकता लिएका छन्, इन्डियन मात्रै नभनौँ होइन, तिब्बटियनले नागरिकता लिएका छन्, पाकिस्तानीहरूले नेपाली नागरिकता लिएका छन्, होइन, अब रोहिङ्ग्याहरूले नेपाली नागरिकता लिएका छन्, भारतीयहरूले मात्रै 40 लाख लिएका छन् भने लिएका छन् कि छैनन् हामी जाँचबुझ गरौँ न एकपटक।
हजुर हजुर अहो
हामीले उठाएको मुद्दा त त्यो न थियो,
हजुर हजुर। यो पनि एकदमै जल्दो बल्दो विषयवस्तु हो है।
जल्दो बुझ्नु त यसलाई के गर्यो यसले भन्ने भारतीय प्रधानमन्त्रीको पाउमा लगेर नागरिकता कानुन लगेर बिसायो।
हजुर हजुर।
अहिले यो प्रचण्ड जिम्मा लगायो, बुझ्नु भने के प्रचण्ड भ्रमणमा जानुभन्दा 1 घन्टा अगाडि निर्णय गराएर लिएर गयो।
जिम्मा लगाइदियो भ्रमणमै गरेर। हजुर हजुर
त्यसकारण चाहिँ नि मुलुकको गति अहिले एकातिर यो छ। अर्कोतिर उसले के गर्यो भन्नुहुन्छ भने नेपाल एउटा सार्वभौम र स्वतन्त्र मुलुक हो। यो के हो भन्नुहुन्छ भन्दाखेरि यति सार्वभौम र स्वतन्त्र भइसकेपछि आफ्नो परराष्ट्र नीति हामी आफै तय गर्न सक्छौँ। 2063 सालमा गएर जाने, 73 सालमा गएर परराष्ट्र नीतिमा तपाईँसँग सोधेर मात्रै म निर्णय लिन्छु भनेर यसैले सही गरेर आयो 11 नम्बर बुँदामा तत्कालीन अवस्थामा, होइन। अब अहिले गएर नेपालको परराष्ट्र सम्बन्ध तय गर्दाखेरि, विदेशीहरूसँग परराष्ट्र सम्बन्ध तय गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्ध सम्बन्धीको चाहिँ तपाईँको कार्यालय र भारतको सुषमा स्वराज ट्रस्ट दुईटा मिलेर परराष्ट्र सम्बन्ध चाहिँ तय गर्ने भन्ने निर्णय गरेर आयो।
हजुर।
परराष्ट्र नीति बुझाएर आयो भुटानको जस्तै गरेर यसले, बुझ्नु भने के?
ए
यो म दोस्रो कुरा राखिरहेको छु तपाईँलाई, तपाईँले त बुझ्नुभयो नि।
हजुर हजुर। मैले बुझेँ। हजुर हजुर। अह
तेस्रो कुरा म के राखिरहेको छु भने अहिलेको यसको बजेटमा तराईको तपाईँको चाहिँ चुरे पहाड खोलेर चुरे पहाडबाट गिटी, बालुवा, ढुङ्गा, माटो उत्खनन गरेर भारतीयहरूलाई बेच्ने भनेर आएको छ, बङ्गलादेशीलाई बेच्ने भनेर आएको छ।
हजुर। उत्खनन गरेर ए यो सब किन गरिरहेछन् त त्यसो भए? यो सबै आरोप तपाईँ लगाइरहनु भएको छ नि।
तराई भनेको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई तराईलाई मरुभूमि गराउने निर्णय गरेर आयो।
ए
किन त भन्दा भारतले 2200 किलोमिटर लामो नेपालको तराईलाई छेक्ने गरेर ठुलो ड्याम बनाइरहेछ उसको सुरक्षाको लागि।
ओहो।
नेपालको हिमालय क्षेत्रबाट ठुला ठुला हाई ड्याम बनाएपछि हाई ड्याम फुट्यो भने पानी जान्छ भारतमा र ठुलो जाने तपाईँको डिजर्ट हुन्छ, के अरे चाहिँ ठुलो चाहिँ तपाईँको उत्पात मचाउँछ।
हजुर।
त्यो उत्पातबाट रक्षा गर्न र होइन तपाईँको नदी जडान योजनाको कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि भारतको 4 करोड हेक्टर पूर्वको सिँचाइ गर्नको लागि नेपालमा बाँध बनाउने, बाँधभन्दा उतापट्टि आफ्नो सुरक्षाको लागि चाहिँ ठुलो चाहिँ 2200 किलोमिटर लामो पूर्व पश्चिम तपाईँको चाहिँ ड्याम बनाउने, त्यसलाई चेन ड्याम भन्छन्, चेन ड्याम बनाउने।
हजुर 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 हजुर।
त्यो चेन ड्यामलाई माटो बिक्री गर्नको लागि यसले चाहिँ अहिले काम गरेको छ होइन, आफ्नो बजेटमा ल्याएको छ। अब यो तेस्रो कुरा भयो। चौथो कुरा अहिले गएर के गर्यो भन्नुहुन्छ भने एमसिसी लागू गर्छु म, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन बनाऊ भनेर गोरखपुरमा गएर चाहिँ तपाईँको चाहिँ उ गरेर आयो, बुझ्नु भएन कि के अरे चाहिँ तपाईँको चाहिँ उद्घाटन गरेर आयो।
घुँडा टेक्यो। हजुर हजुर हजुर। अह।
त्यो बुटवलदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन भनेर बन्छ भारतमा, बनाउँछ भारतले, र त्यसको बिजुलीको स्रोतहरू सबै भारतमा तयार हुन्छ।
हजुर।
त्यसलाई चाहिँ तपाईँको चाहिँ दिल्लीमा साँचो हुन्छ।
अह।
त्यसलाई अन्तर्राष्ट्रिय लाइन हाम्रो पनि आधी पैसा खर्च गर्ने गरेर तपाईँको चाहिँ उद्घाटन गरेर आयो र एमसिसी कार्यान्वयन गर्ने त्यो बुँदामा चाहिँ टेकेर यो काम गरेर आयो।
हजुर हजुर।
त्यसकारण चाहिँ तपाईँको चाहिँ अहिले भारतसँग गएर जुन खालको सबै राष्ट्रघाती सम्झौता गरेर आएको छ, चिनियाहरूलाई दिएको तल्लो अरुण त्यो चिनियाहरूबाट फिर्ता लिएर भारतलाई बुझाएर आयो यसले, बुझ्नु भएन कि?
अह। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो भ्रमणमा कुनै पनि नेपालको लागि फाइदा हुने।
अब जिएमआर कम्पनीले अहिले तिनैवटा भ्रमण चाहिँ नेपाललाई तपाईँको बाँध्ने, बुझ्नु भएन कि, सिक्रीले बाँध्ने र यसलाई चाहिने चौखुर्याएर यसको अस्तित्व समाप्त गर्ने काम अहिले प्रचण्डले गरेर आएको छ।
हजुर। ए हजुर। अह।
नेपालको 10,000 मेगावाट बिजुली चाहिँ भारतलाई बेच्ने भनेर भारतीय कम्पनीहरूलाई भारतले त निर्णय गरेको छ, आफ्नो कम्पनीले खोलेकोदेखि बाहेक अरू बिजुली त लाँदैन भारतले।
अह।
10,000 मेगावाट बिजुली निकाल्नको लागि भारतीय कम्पनीहरूलाई नेपालमा अब बोलाउने र अनि ठुला ठुला हाइड्याम बनाएर नेपाललाई जलाशय परिणत गर्ने र बिजुली र पानी जति भारतमा लाने निर्णय पनि अहिले यसले गरेर आयो, बुझ्नु भएन कि?
हजुर
त्यस कारण चाहिँ नि यसले गरेका यसको छालाको लागि यो हिजो जनयुद्ध ठिक थियो कि थिएन, त्यो भारतको हितमा थियो भनेर भारतले भनेका छन् होइन।
हजुर। अह।
रको चाहिँ तपाईँको तत्कालीन 20औं वर्षसम्म निर्देशक भएर काम गरेको अमर भूषणले एउटा पुस्तक लेख्नु भएको छ अहिले, मेरो सम्पर्कमा भएको प्रचण्ड भनेर जाने होइन।
हजुर हजुर
2044 सालमा जब नाकाबन्दी भयो त्यसको 15 दिनपछि जोगबनीमा भेटघाट गरेर उसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लाइन दिएको छ, नेपालको राजतन्त्र तपाईँलाई होइन हामीलाई हटाउनु जरुरी छ, त्यसकारण तपाईँ हामी सहकार्य गरौँ भनिसकेपछि यसले जनयुद्धको सुरुवात गरेका छ। र त्यसमा चाहिँ नि अहिले भारतीय बक्सी लगायतका चाहिँ नि त्यहाँका सुरक्षा सेनाका प्रमुख मान्छेहरूले प्रचण्डलाई हामीले जनयुद्धमा जुन सहयोग गऱ्यौँ, पैसाको सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ, हात हतियार सहयोग गऱ्यौँ, उनीहरूका लडाकुहरूलाई हामीले उपचार गर्न सहयोग गऱ्यौँ, त्यो सबै सहयोग गरे बापत हामीले त्यसको ब्याज त लिनु पर्यो नि होइन।
हजुर हजुर। अब भ्रमणपछि ए हजुर। अँ।
यसलाई चौखुर्याएर जतिखेर पनि यसलाई चौखुर्याएर यसलाई हेगमा लाने एउटा चाहिँ तपाईँको सूत्र खडा गरेर हाम्रो हितमा काम गर्छ कि हेगमा जान्छ, त्यो कुराको टुङ्गो लगाउनुपर्छ भन्ने जहिले पनि यसले आफ्नो छाला जोगाउनको लागि चाहिँ मुलुकको सौदाबाजी गर्ने यो काम गर्दै आएको छ र अहिले भारतको भ्रमणमा पनि यही काम गरेको छ।
हजुर। अह। अह। हजुर।
त्यसकारण चाहिँ नि तपाईँको चाहिँ नि मैले तपाईँकै कार्यक्रममा हुनुपर्छ, अहिले बेङ्गलोरमा चाहिँ तपाईँको चाहिँ नि राजनैतिक शरण लिएर त्यहाँ बसोबास गर्ने हिसाबले जसरी लेन्डुप दोर्जे सिक्किममा रहन सकेनन् नि, सिक्किममा बस्न सकेन नि, सिक्किमी जनताले त्यहाँबाट टिन ठटाएर खेदे हेर्नुहोस् होइन, त्यस्तै गरेर भोलि नेपाली जनताले टिन ठटाएर रक्सोलबाट खेद्दाखेरि राजनैतिक शरण लिएर भारतमै सेटलमेन्ट हुने गरेर भारतमै बसोबास गर्ने गरेर अहिले बेङ्गलोरमा यसको सौदाबाजी चलिरहेछ त्यहाँ बस्नको लागि, शरणको लागि।
हजुर। इन्डियाको बेङ्गलोरमा? हजुर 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 हजुर। अह। ए शरणको लागि।
किन त भन्दा दुईटा तरबार यहाँ खडा छ, एकातिर अन्तर्राष्ट्रिय अदालतमा पुगिसक्यो होइन, तपाईँको कि नेपालको कथित जनयुद्धको नाउँबाट होइन, माओवादीको जनयुद्धको नाउँबाट 17,000 मानिस मारिएकोमा त्यसको कमान्डिङ यसैले गरेको कुरा होइन अन्तर्राष्ट्रिय अदालतमा पुग्यो।
ए अह। हजुर हजुर हजुर। अह अह हजुर
अर्को कुरा 4000 बाल सेना उपयोग गरेको प्रयोग गरेको कुरा पनि पुग्यो।
अँ
त्यसले गर्दाखेरि कुन दिन समातिएर हेगमा जाने हो त्यो पनि थाहा छैन।
ए
5000 मान्छे मरेको त आफैले मारेको त आफैले बोलेको छ।
हजुर हजुर।
त्यसले गर्दा सर्वोच्च अदालतमा मुद्दा जाने परेको छ। हेर्नुहोस्, त्यो सर्वोच्च अदालतले मुद्दालाई चाहिँ सक्रिय बनाएको भोलिपल्ट फेरि जेल जाने तयारी गर्नुपर्छ। त्यो दुइटै कर्मबाट आफूलाई बच्नको लागि भारतमा शरण लिने यसको सम्भावना बढेर गएको छ।
भनेपछि भ्रमण खासै उपलब्धिमूलक भएन, भ्रमणमा धेरै गल्तीहरू भएका छन्।
होइन, गल्ती मात्रै होइन, हाम्रो त सार्वभौमिकतामाथि विदेशीहरूले चलखेल गर्ने यसको मार्फतबाट मौका पाए,
अह एहे
झन् कमजोर भयो मुलुक।
एहे
नगइदिएको भए हुन्थ्यो,
यो भ्रमणले झन् कमजोर पारिदियो त्यसो भए।
झन् कमजोर बनायो मुलुकलाई, सिद्ध्याइदियो, बुझ्नु भएन के?
अह
त्यसकारण यसको चाहिँ भ्रमणबाट उपलब्धि भयो भनेर उसले भन्नु एउटा कुरा भयो होइन।
हजुर हजुर अह
किन त उसले त हिजो 52 सालमा सुरु गर्दा म त देशमा जनयुद्ध गरेर नौलो जनवादी ल्याउँछु भने हो नि त। अनि त्यस्तो मान्छे गएर साम्राज्यवाद र भारतीय विस्तारवादको दलाल कसरी भयो?
हजुर।
उल्टो भयो नि त। त्यसकारण उसले उल्टो कुरा गर्छ, बुझ्नु भएन के?
ए यो भ्रमण चाहिँ समय सान्दर्भिक छैन, त्यसो भए भएन पनि।
मेरो भ्रमण समय सान्दर्भिक होइन, नेपालको हितमै भएन त कुनै पनि।
त छिटो छिटो भ्रमण गर्नु भने उहाँले तिनवटा देशमा, कारण चाहिँ के हो?
त्यो त साम्राज्यवादीहरूले कस्तो गर्छन् भन्नुहुन्छ भने आफ्ना गुलामहरूलाई होइन लिनुपर्ने कुरा छिटो छिटो उनीहरूको हातबाट लिइहाल्छ, बुझ्नु भएन कि?
हजुर हजुर। ए हजुर।
पछिल्लो आउने सरकारलाई चाहिँ दबाब दिनको लागि त्यो हतियार बन्छ।
अह अह अह
त्यसले गर्दाखेरि अमेरिका पनि छिट्टै बोलायो होइन, अब भारतले पनि छिटै बोलायो, छिटै बोलायो।
ओहो, यो 2 महिनाको हाराहारीमा तिनवटा देश भ्याउनु भयो कि उहाँले? हजुर।
अब चिनमा चाहिँ जान्छु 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 भनेपछि आउन त तिमी भनेर चाहिँ उनीहरूले भने, एउटा छिमेकी होइन, बोलाएको होइन, उसलाई चाहिँ छिमेकी मुलुकको हैसियतले आऊ भनेर भन्यो, यसैले प्रयत्न गर्यो।
चिनले चाहिँ बोलाएको होइन? हजुर। अह
तर गइसकेपछि के थाहा भयो भने यसबाट त कुनै पनि काम बन्दैन होइन, यो त भारतीय दलाल हो, अमेरिकाको दलाल हो अहिले।
अह अह
त्यसकारण चाहिँ यसमा कुनै पनि सम्झौता गर्नु हुँदैन है।
हाम्रा प्रधानमन्त्रीलाई बाहिरी देशले त्यो रूपमा हेर्छन्, लिन्छन् त्यस्तो?
चिनियाहरूले त त्यसरी नै व्याख्या गर्छन् त।
ए नेपाललाई, नेपालका प्रधानमन्त्रीलाई, प्रमुखहरूलाई।
नेपालको अहिले प्रधान सबैलाई होइन, यो यसलाई चाहिँ यो इन्डियाको दलाल हो र अमेरिकाको दलाल हो भनेर हेर्छ।
हजुर हजुर। यो प्रधानमन्त्रीलाई चाहिँ।
अब अमेरिकामा गएर नेपाललाई युक्रेन बनाउने, अब अमेरिकन सेना नेपालमा ल्याउने, अहिले पनि त हप्तै पछि आइरहेछ सेनाहरू, बुझ्नु भएन कि?
हजुर हजुर हजुर
अब अमेरिकन सेना अब नेपालको पहाडका टुप्पा टुप्पामा चाहिँ अमेरिकन सेनालाई चाहिँ तपाईँको आश्रय दिने र गतिविधि गर्न दिने, अनि त्यहाँबाट चाहिँ अमेरिकन मिसाइल चाहिँ चिनतिर हान्ने। चिनले निर्णय गरिसक्यो त। जब एमसिसी नेपालमा पारित भयो हुनासाथ चाहिँ चिनले के निर्णय गर्यो भन्दाखेरि आफ्ना छिमेकी मुलुकहरूबाट आफ्नो सार्वभौमिकतामाथि कतै दखल हुन सक्ने सम्भावना देखेको खण्डमा होइन सैनिक हस्तक्षेप गर्ने भनेर कानुनै बनाइसक्यो।
हजुर हजुर हजुर। अह अब ठिक छ, यो भ्रमणपछि नेपालको चर्चा गरौँ, यो सरकारले गरेको कामलाई चर्चा गरौँ, फाइलहरू खोले भ्रष्टाचारका, यो चर्चा गरौँ।
आहा, क्या राम्रो कुरा गर्नुभयो तपाईँले। कति मान्छे चाहिँ बिचरा चाहिँ तपाईँको चाहिँ दायित्व नबोक्ने मान्छेहरू रहेछन्। हेर्नु त, बाबुराम भट्टराईको न्युबाट अहिले 290 जना मान्छे चाहिँ तपाईँको जेलमा छन्, ऊ बाहिर हिँडिरहेछ।
हजुर हजुर।
नैतिक जिम्मेवारी हुँदैन मान्छेको। आफूले निर्णय गरेको कारणले गर्दाखेरि ललित निवासको जग्गा लेनदेन गरे होइन, यसको नैतिक जिम्मेवारी मेरो छ, त्यस कारण यिनीहरूलाई छोडिदेऊ भनेर बाबुरामले गएर जेलमा भन्नु पर्दैन हो कि भन्नु त?
अह
अथवा त्यस्तै मानिलिनुहोस् होइन।
हजुर हजुर। तपाईँको पार्टीको अध्यक्ष नाम आयो नि,
त्यो के हो भन्नुहुन्छ भने, मूल कुरो मैले सोधेँ, मेरो पार्टीको अध्यक्षको त्यति ठुलो चाहिँ जिम्मेवारी लिनुपर्ने घटना छैन।
तर उहाँले निर्णय गर्नु भएको छ नि त निर्णय।
निर्णय त गर्नुभयो, तर चाहिँ लिने निर्णय गर्नुभयो, बेच्ने निर्णय गर्नुभएको होइन, सरकारको नाउँमा लिने निर्णय गर्नुभयो भनेर चाहिँ मैले सुनेँ होइन, उहाँले भन्नुभयो, हामीले नि सोध्यौँ होइन।
ए ए हजुर हजुर हजुर
मैले चाहिँ गलत निर्णय, लेनदेनको निर्णय गरिनँ होइन, अथवा चाहिँ तपाईँको चाहिँ गलत निर्णय गरिनँ। मैले चाहिँ भएको जमिनलाई चाहिँ यो चाहिँ हिजो चाहिँ तपाईँको सुवर्ण शमशेरको जमिन चाहिँ जो प्राप्त भएको थियो त्यसलाई सरकारी फाँटमा ल्याउने काम गरे हो भनेर भन्नुभयो।
हजुर। अह
अब त्यो कति हो त्यो उहाँले नै बुझ्ने कुरा हो होइन, अब त्यो आफ्नो ठाउँमा भयो।
अह
अब जहाँसम्मको तपाईँले अहिले भ्रष्टाचारको कुरा गर्नुभयो नि, यो नियन्त्रित भ्रष्टाचारको योजना, बुझ्नु भएन कि?
हजुर। ए
माओवादीको हेडक्वार्टरमा बसेर कसलाई भ्रष्टाचारमा हाल्ने, कसलाई भ्रष्टाचारबाट मुक्त गर्ने भन्ने खालको निर्णय भयो।
डिजाइन थियो, ग्रान्ड डिजाइन।
डिजाइन, त्यो डिजाइन होइन, त्यो डिजाइन चाहिँ तपाईँको अनुसार उहाँहरूले काम गरेको।
हजुर, स्वच्छ मनले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने चाहिँ होइन।
भ्रष्टाचार नियन्त्रण गर्न गरेको कामै होइन त, सबैभन्दा पहिला त आफै पर्छन् उहाँहरू। बाबुराम भट्टराई त्यहीँ छन् त, मर्या छैन। 9 अरब रुपियाँ चाहिँ नि तपाईँको बुढी गण्डकीबाट खाएर 3 अरब प्रचण्डले खाएको भन्ने त बाबुराम भट्टराई जिउँदैछ नि त, हो कि प्रधानमन्त्री हो कि भन्नु त त्यो 9 अरबको फाइल खोल्नु पर्दैन।
हजुर हजुर, हो हो,
अनि त्यसो भएपछि अनि पहिला आफै बाँधिदिएर जानु पर्दैन, 3 अरब खाए बापत त्यहाँबाट पो अनि भ्रष्टाचारको सुरुवात हुन्छ त। 41 अरब चाहिँ तपाईँको चाहिँ शक्तिखोरको क्यान्टोनमेन्टमा चाहिँ घोटाला गरेको भनेर त बाबुरामले बोलेकै छ त फेरि, बुझ्नु भएन कि होइन?
हजुर, हजुर हजुर
त्योदेखि बाहेक अन्य कैयौँ भ्रष्टाचारका मुद्दाहरू होलान्।
हजुर हजुर,
त्यो के हो त भन्दा आफ्नो मान्छेको रक्षा गर्ने होइन। पार्टीलाई चाहिँ तपाईँको 3 महिने अभियान सुरुवात भयो। पार्टीको 3 महिने अभियानमा मान्छेहरूले, धेरै मान्छेले सदस्यता लियोस् र जाने फेरि पार्टीलाई पुनर्जागृत गर्नको लागि एउटा अभियान सुरु गर्नु पर्यो। त्यो अभियान अन्तर्गत उनीहरूले चाहिँ तपाईँको चाहिँ फाइल खोले होइन। तर त्यो फाइल खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रचण्डले नचाहेर, नारायण काजीले नचाहेर परेको मान्छे भनेको बालकृष्ण खाँड मात्रै हो, बुझ्नु भएन कि?
ए
उहाँहरूले चाहनु भएको थिएन, उसको आफ्नो बेकुफीपनले पर्यो। नत्र भनेदेखि त्यो अलिकति माथि ठोकिना साथ त बन्द गरिहाल्यो नि फाइल, हो कि भन्नु त होइन?
यो फाइल चाहिँ के होला त्यसो, खुलेका फाइलहरू?
अब खुलेका फाइलहरू जो जो चाहिँ नि तपाईँको मुद्दामा परे अब उनीहरूले मुद्दा खेप्छन् होइन।
हजुर हजुर,
अब जो जो परेका छैनन् अब उनीहरूलाई नेपालको प्रशासन स्वच्छ भयो भने त तान्न सक्थ्यो, तर तान्ने सम्भावना मैले देख्दिनँ। किन नाम त आयो नि होइन, वर्षमान पुनको पनि नाम आयो, कृष्ण महराको पनि नाम आयो होइन, अब बाबुराम भट्टराईको पनि नाम आयो, आर्जु देउवाको नाम आयो, यी सबै त बचे नि अहिले होइन।
हजुर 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 हजुर, आर्जु राणाको नाम आयो, सबैको नाम आयो नि। हजुर हजुर,
यो सबै सम्झौता गरेर टुङ्ग्याए उनीहरू।
ए ए
त्यस कारण चाहिँ नि एउटा सीमित व्यक्ति सीमित रूपमा चाहिँ नि फाइल खोल्ने अनि त्यसलाई चाहिँ नि तपाईँको मुद्दा बनाएर आफ्नो पार्टी स्थापना गर्ने, पार्टीलाई चाहिँ तपाईँको एउटा होमवर्क गर्ने ठाउँ भयो त्यो, अनि त्यसैको आधारमा पार्टीलाई चाहिँ अगाडि बढाउने अनि त्यहाँबाट त्यो फाइल चाहिँ क्लोज गर्ने भनेर अहिले त क्लोज भइसक्यो क्यारे नि,
अहिले त चहल पहलै छैन यो विषयमा त।
तिनटै मुद्दा क्लोज भयो नि त, उहाँहरूले क्लोज गर्नुभयो होइन।
हजुर हजुर
त्यस कारण चाहिँ यो नियन्त्रित, आफ्नो हातमा नियन्त्रित भ्रष्टाचारको अभियान, बुझ्नु भएन?
हजुर, ए सब भ्रम हो त्यसो भए। यो सरकारले जति सुशासन कायम गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु, समृद्धि ल्याउँछु भनेको यो नारा मात्र।
तपाईँले अघि नै भन्नुभयो त देशमा भइरहेको गतिविधि, डाक्टरको हडताल, डाक्टर चुटिएका कुराहरूदेखि लिएर अर्थतन्त्र समाप्त भएको कुरादेखि लिएर व्यापारीहरू टाट पल्टेको, अहिले चाहिँ नि तपाईँको महँगीको मारले गर्दाखेरि मान्छेहरू अब चाहिँ एक छाक खान पर्ने स्थितिमा पुगेको कुरा त भन्नुभयो नि, यही हो त सुशासन।
हजुर, हो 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 हो, व्यापारी टाट पल्टेकोदेखि लिएर होइन, भोकै बस्नुपर्ने स्थिति आइसक्यो, पैसा छैन हातमा, धेरै समस्या छ नि।
सुशासन यही हो त, हो त, हो त, यही हो त सुशासन। अब चाहिँ हुँदा हुँदै ग्यास बाल्न नसक्ने स्थितिमा पुगिसक्यो नि, फेरि दाउरा बाल्न पर्ने स्थितिमा मान्छेहरू पुगिसके।
एकदम एकदम मूल्य बढिसक्यो।
हेर्नुहोस्, किन त भन्दा एकलौटी इन्डियाको अहिले त यो इन्धनको क्षेत्रमा इन्डियाको एकलौटी व्यापार हो होइन।
हजुर,
उसले सके नाकाबन्दी लगाउने, नाकाबन्दी गर्न नसके महँगी बढाएर टिक्न नसक्ने बनाउने हो नेपालीहरूलाई, बुझ्नु भएन कि?
हजुर
र त्यसको जाने काम सम्पन्न गर्नको लागि यहाँ उसको दलाल त छँदैछ सरकारमा, बुझ्नु भएन कि?
हजुर
अब यसले चाहिँ तपाईँको महँगी वृद्धि गरिरहेको छ। एउटा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनासाथ सर्वत्र क्षेत्रमा मूल्य वृद्धि हुन्छ, बुझ्नु भएन कि होइन?
हजुर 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 हजुर,
त्यसले असर त्यस्तो पुग्यो, किन ढुवानीमा असर गर्ने भयो।
हो हो, एकदम एकदम।
त्यसले गर्दाखेरि आज त्यो मूल्य वृद्धिको हामी सबैले विरोध गर्नुपर्छ। अहिले सरकारले गरेको त्यति मात्रै होइन, हामीले विरोध गर्नुपर्ने एउटा यो मूल्य वृद्धिको विरुद्ध जनता सडकमा उतार्नको लागि होइन हामीले चाहिँ तपाईँको प्रयत्न गर्नुपर्छ र त्यसको लागि चाहिँ नि हामीले अभियान थाल्नुपर्छ।
हजुर, अरू कुन कुन क्षेत्र छन् हामीले?
एक दोस्रो कुरा चाहिँ नि अहिले तराईको गिटी बालुवा बेचेर भारतको चाहिँ 2200 किलोमिटर लामो जुन ड्याम नेपाललाई छेक्ने ड्याम बनाउने जुन तयारी छ त्यसको हामीले विरोध गर्नुपर्छ र गिटी बालुवा उत्खनन गर्न दिन हुँदैन, बुझ्नु भने कि?
हजुर, हजुर,
यो दोस्रो। तेस्रो एमसिसीको हामीले विरोध गर्नुपर्छ, बुझ्नु भने कि? किनभने एमसिसीको बारेमा होइन जटिल, किन एमसिसीको बारेमा निर्णय भएको नेपालको संसदले निर्णय गरेको कुरा पनि के हो भने 12 बुँदे घोषणा निर्णय घोषणा
यो जटिल विषयवस्तुहरू अहिले। हजुर हजुर
व्याख्यात्मक घोषणा निर्णय गरेको छ।
हजुर
त्यो व्याख्यात्मक घोषणालाई अमेरिकाले कानुन सरहको मान्यता दिएन भने हामी यसलाई 30 दिनभित्र चाहिँ खारेज गर्छौँ भनेर त त्यही घोषणामा लेखिएको छ। त अमेरिकाले कानुन सरह मान्यता दियो भनेर के यसले भन्न सक्नु पर्यो? भन्न नसकेपछि 30 दिनको समय दिएर खारेज गर्नु पर्यो।
हजुर हजुर
बुझ्नु भएन कि? किनभने अमेरिकाको योजना के हो त भन्दाखेरि अझ मैले के सुनि भने आइपिएसको चाहिँ मुद्दामा हिजो चाहिँ अस्ति चाहिँ मात्रै अब चाहिँ नेपालको सेनापति भारतको चाहिँ आइपिएसको चाहिँ बैठकमा भाग लिन गयो।
हजुर
भनेपछि यो त अमेरिकन सेनालाई डोर्याउनको लागि नेपाली सेना पनि त्यसको चाहिँ मतियार बन्यो एउटा, होइन।
हजुर हजुर
दोस्रो कुरो सरकारले जो निर्णय गरेको छ अमेरिकाले यसलाई कानुन बनेन भनेदेखि भन्ने कुराको कि कानुन बनाएको घोषणा गर्नु पर्यो, हाम्रो सार्वभौमिकताको सम्मान गरेको होइन।
हजुर
कानुन बनाएको उसले घोषणा गरेको छैन भने 30 दिनको मुद्दा दिएर चाहिँ नि तपाईँको 30 दिनको समय दिएर यसलाई खारेज गर्नु पर्यो, होइन।
अह
तर यो चाहिँ प्रचण्ड चाहिँ तपाईँको चाहिँ नि अमेरिकाको पनि दलाल, बुझ्नु भने के, र दास र दलाल दुइटै, गुलाम र दलाल दुइटै भए हुनाले यो सरकारले गर्दैन।
अह अह
यसैको पालामा अझ सबैभन्दा धेरै अमेरिकन चलखेल चाहिँ यसैको पालामा भइरहेको छ अहिले, बुझ्नु भने के, होइन।
अह
एउटा त शेरबहादुर देउवाको पालामा भयो, अहिले यसको पालामा भइरहेको छ, बुझ्नु भने के।
तर मुलुक त टाट पल्ट्यो नि आर्थिक रूपमा, हेर्नुहोस् त आर्थिक रूपमा त।
त्यसकारण चाहिँ तपाईँको चाहिँ त्यसकारण चाहिँ अब हामीले त्यो खारेज गर्ने दिशातिर लिएर जानुपर्छ।
हजुर हजुर
अब जनताका तात्कालिक समस्याहरू अहिले चाहिँ तपाईँको सात सिमानाका समस्या हेर्नु त, चीनसँग गएर चीनले चाहिँ नेपालको लिम्पियाधुरा लिपुलेकको क्षेत्रको हाम्रो नक्सा नै जारी गरेर प्रचण्डले त उठाएन कुरा त, हो कि होइन भन्नु त।
गरिदियो हो।
अब त्यो त हाम्रो जमिन हो, भारतमा गएर त यो कुरा उठाएन। हेर्नुहोस् है, बुझ्नु भएन कि आफ्नो राष्ट्रिय सार्वभौमिकताको सौदाबाजी गर्ने र विदेशीहरूको हातमा सुम्पिने, उठाउनु पर्ने मुद्दा चाहिँ कुनै पनि नउठाउने, त्यो के हो त?
हजुर कायर छन् त्यसो भए हाम्रा प्रधानमन्त्रीहरू।
त्यो कायर होइन, बोको तपाईँको चाहिँ काट्न तयारी गरेको, बलि दिन तयारी गरेको बोको रूपमा अहिले चाहिँ प्रधानमन्त्री छ।
बलिदिन
र अमेरिका र भारतले त्यही खुकुरी देखाउँछन्, उनीहरूले हेगमा जाने कि हाम्रो काम गर्ने, हेगमा जाने कि हाम्रो काम गर्ने, बुझ्नु भएन कि तर्साउँछन् र यो तर्सिन्छ र अनि उनीहरूको काम लुरु लुरु गरिरहेको छ।
अह अह तर्साउँछ।
र अब मुलुकै चाहिँ नसिद्धिने, मुलुकै नसुध्रिने ठाउँमा पुगिसक्यो र मुलुकको सार्वभौमिकता अस्तित्वमाथि गम्भीर खालको सङ्कट।
अह
नागरिकता विधेयकले त छिटै नै मुलुक अल्पमतमा पर्छ।
ओहो,
40 लाख विदेशीहरूको सन्तानलाई तपाईँ वंशजको नागरिकता दिइसकेपछि अनि यो मुलुक कसरी रहन्छ, बुझ्नु भएन कि होइन?
हामी त्यो बाटोतिर गइरहेछौँ, त्यो गन्तव्य हो।
त्यो गइसक्यो नि, गइसक्यो। अहिले मैले सुन्छु महोत्तरी जिल्लाबाट मात्रै 60 लाख मान्छे छन् रे, त्यसका सन्तानले नागरिकता लिन्छन् रे।
अह अह हजुर
अब 60 लाखका सन्तानले 10-10 जना भयो भने 6 करोड मान्छे भएन, बुझ्नु भएन कि?
अह हजुर
ए 60 हजारको मान्छेले 10-10 जना भयो भने 6 लाख मान्छेले एउटा जिल्लाबाट नागरिकता लिँदैछ, बुझ्नु भएन कि?
हजुर
भनेपछि अनि मुलुक कसरी बच्छ? तपाईँको हाम्रो तराई त बच्दैन बच्दैन बचेन, तर तराई सँगसँगै तपाईँको खुट्टाबाट तान्यो भने त टाउको पनि जान्छ नि, हो कि होइन भन्नु त?
हजुर हजुर एकदम।
तराई सँगसँगै अब पहाड र हिमाल पनि नबच्ने ठाउँमा पुगिसक्यो, होइन?
हजुर प्रचण्डकै नेतृत्वमा यो गतिविधि अलि बढी मात्रामा चाहिँ राष्ट्रघात कदमहरू बढी।
त्यसकारण चाहिँ नि यो चाहिँ यो गतिविधि सबै अराष्ट्रिय गतिविधि र राष्ट्रघाती कामहरू यसले गरिरहेको छ र गर्दै जान्छ, अझ कति गर्छ, अझ कति गर्छ।
अनि अरू दलहरू पनि छन् नि नेपालमा राष्ट्रप्रति प्रेम गरेका नयाँ पुरानो दल, यिनीहरू चाहिँ केही हेरे ठुल्ठुलो हेरेर मात्रै बस्यो।
अब मलाई लाग्छ यो तीनवटा दल चाहिँ जो देखा परेका छन् अहिले हाम्रो पृष्ठभूमिमा, होइन, यिनीहरूबाट राष्ट्रियताको सम्वर्धन हुन सक्दैन भन्ने खालको भर्डिक्ट चाहिँ अब जनताले दिइसके, बुझ्नु भएन कि?
हजुर हजुर
किनभने रवि लामिछानेहरू उदाउने भने त्यो हो नि, होइन?
हजुर
तर योभन्दा थप राष्ट्रघाती रवि लामिछाने छन् भन्ने कुरा बुझेका छैनन्, होइन?
हजुर
आएको हप्तौँ दिनमै, एक हप्तामै उसले चाहिँ नि नेपाली जनताको सम्पूर्ण चाहिँ नालीबेली विदेशीहरूको हातमा सुम्पिने गरेर तपाईँको चाहिँ त्यो के भन्छ राष्ट्रिय परिचय पत्र बनाउनलाई विदेशी कम्पनीलाई दियो, विदेशी कम्पनीलाई हायर गरेर लिएर आयो।
हजुर हजुर अँ
अनि विदेशी कम्पनीलाई नेपालीको 3 करोड नेपालीका सम्पूर्ण चाहिँ तपाईँको 5वटा चिज उसले आँखाको रेटिना, कपाल, मुखको अनुहार, बुझ्नु भएन के, अनि औँठा छाप र तीन पुस्ते वंश सबै चाहिँ विदेशीलाई सुम्पिसकेपछि तपाईँको घर घरमा ड्रोन हान्ने योजना त रवि लामिछानेले बनायो नि त, हो कि होइन भन्नु त?
अँ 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 हजुर हजुर
तपाईँलाई आतङ्ककारी घोषणा गर्ने, ल्याएर ड्रोन हानेर सिद्ध्याइदिने, जसरी इराकमा गरिरहेको छ, जसरी अफगानिस्तानमा हिजो गरिरहेको छ अमेरिकाले, जसरी युक्रेनमा अहिले अमेरिकाले गरिरहेको छ, जसरी चाहिँ सिरियामा अमेरिकाले गरिरहेको छ, त्यो खालको पृष्ठभूमि तयारी गर्न त रवि लामिछानेले पनि तयारी गरे नि त, हो कि होइन भन्नु त?
हजुर। ए अह
भनेपछि यिनीहरूभन्दा मौका पर्दा चरम झन् राष्ट्रघाती बनेर उनी निक्लन्छन् होइन।
ए ए दुरुपयोग गर्ने। हजुर।
तर चाहिँ जनता चाहिँ विकल्प खोजेका छन्। यो तीनवटा दलको विकल्प खोज्दाखेरि मान्छे के हुन्छ अरे भन्दाखेरि माछा चाहिँ उफ्रिन्छ अरे, पानीमा हाम फाल्यो भने आगोको भुङ्ग्रोमा हाम फालेपछि झन् छिटो सिद्धिन्छ अरे क्या।
ए हजुर हजुर। अह
ताईमा परेको माछा होइन, तपाईँको चाहिँ पानीमा हाम फाल्यो भनेर तपाईँको चाहिँ त्यहाँ उफ्रिने, तर मुनाडोपट्टि त भुङ्ग्रो छ, आगोको भुङ्ग्रो, आगोको भुङ्ग्रोमा पर्छ, झन् छिटो मर्छ।
अँ हजुर। आहा।
ठिक त्यस्तै अब नेपाली, त्यसकारण अब नेपाली जनताले विकल्प खोज्ने बेला आयो होइन।
भने भविष्य छैन नयाँ पार्टीसँग पनि देशको लागि, जनताको लागि।
देशभक्तहरू नेपालमा छन्, सबै पार्टीभित्रै होइन, सबै पार्टीभित्र छरिएर रहेका छन् ती होइन।
तपाईँको पार्टीको चर्चा गरौँ, तपाईँको पार्टीको हालत पनि उस्तै भयो नि। पार्टीभित्र विवाद छ, शीर्ष नेताहरू पार्टी छोड्ने क्रम जारी छ होइन, नेतृत्व असन्तुष्टि छ, पार्टी लथालिङ्ग छ नि तपाईँको पार्टी पनि।
अब होइन त्यो अब नयाँ पार्टी बन्दाखेरि एक खाल एक ढङ्ग त विद्रोह भनेकै लथालिङ्ग हो, हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर।
बनी बनाऊ पार्टी फोरेर नयाँ पार्टी बनाउँदाखेरि त होइन त्यो खालको स्थिति हो। तर मैले पनि के देख्छु भन्दाखेरि यदि हामीले राम्रोसँग सम्हाल्न सकेनौँ भने माओवादीको अहिले 108 टुक्रा भएको छ, 108 टुक्रा छ होइन।
अँ अँ हो हो अँ
अब प्रत्यक्षमा 120 सिट जितेको थियो 2064 सालमा, 2080 साल 79 सालमा 15 वर्षपछि आउँदाखेरि जम्मा 18 सिटमा आएर बाँकी बस्यो होइन। बुझ्नु भने के त्यो कति सय प्रतिशत घट्यो भन्नुहोस् त। 120 सिट चुनावमा जितेको पार्टी होइन 18 सिटमा आएर सिद्धियो, खुम्च्यो।
अँ खुम्च्यो।
भनेपछि अब भोलि केपी ओलीको पनि त्यही सम्भावना देख्छु मैले, किनभने त्यो गुट गुट बन्यो क्या त्यो माओवादीको।
त तपाईँहरू बढ्न सक्नु भएन, ठिक छ, मैले तपाईँको पार्टीको चर्चा गरेँ, त तपाईँको पार्टी त बढ्न सकेन र हुर्कन सकेन नि त।
अब हाम्रो पार्टीभित्र चलिरहेको बहस के हो भने हो त्यो खालको समीक्षा हामीभित्र छ होइन।
हजुर
तर हामीले नागरिकता जस्तो राष्ट्रघाती मुद्दालाई उठाउन सकेको भए, एमसिसी जस्तो राष्ट्रघाती मुद्दालाई उठाउन सकेको भए, अहिले महँगीका मुद्दाहरूलाई हामीले उठाउन सकेको भए, जनताको सरोकारको तराईको चाहिँ तपाईँको चाहिँ चुरे पहाड खोल्न पाइँदैन भन्ने मुद्दाहरू उठाउन सकेको भए होइन, अथवा चाहिँ दैनिक जनताका जुन जीविकाका कुराहरू छन्, विदेशमा जाने चाहिँ तपाईँको मान्छेहरू रोजगारी नपाएर उनीहरू लिभिङ टुगेदरमा गएर चाहिँ आफ्नो अस्तित्व समाप्त गरिरहेका छन् होइन।
हजुर हजुर अँ हो हजुर
कतिपय मान्छेहरूलाई अरबको खाडीमा त काटेकै छन् होइन।
ओहो, नेपाली काटिएका छन्।
वैदेशिक रोजगारीमा गएका मानिसहरूको मुद्दालाई हामीले उठाउन सकेको भए होइन, सम्भवतः हाम्रो पार्टी यसरी जाँदैन थियो होला।
हजुर। नेतृत्व चुक्यो, त्यसो भए असफल भयो होइन त?
अब असफलै भन्दा पनि तपाईँको नेतृत्वले सच्याउनुपर्छ होइन। नेतृत्व, हामी नेतृत्वमा भएका मान्छेहरूले आफूलाई सच्याउनुपर्छ र जनताको चाहना मुताबिकका मुद्दाहरू होइन, जनताका मुद्दाहरू चाहना मुताबिकका जनताका आवश्यकताका मुद्दाहरूलाई हामीले सङ्घर्षको मैदानमा लिएर जानुपर्छ, पार्टीलाई सङ्घर्षको मैदानबाट हुर्काउनुपर्छ।
हजुर। शीर्ष नेताबिच त बोलचालै छैन, ठाकठुक छ होइन? हजुर
त्यसो भयो भने हामी विजयी हुन्छौँ होइन, अथवा यो स्थितिलाई हामी बदल्नुपर्छ भनेर हामी लागेका छौँ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, हाम्रो पार्टीभित्र तपाईँको निश्चित रूपमा दुईटा धारा छ।
हो
एउटा मानिस, केही मान्छेहरूको ट्रेन चाहिँ हिजो केपी ओलीबाट आउँदाखेरि, किन केपी ओलीको त गुट मात्रै बन्ने भयो नि, अब केपी ओलीको प्रशंसा गर्ने गुट मात्रै हुन्छ, त्यो पार्टी बन्दैन।
अँ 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 अँ
अब एमाले हिजो पार्टी थियो, पार्टी अब टुक्रा भयो, पार्टी टुक्रा भइसकेपछि अब त्यो एउटा गुटमा परिणत भयो केपी ओलीको पार्टी।
अँ
अब यो हाम्रो पार्टीभित्र कसैको व्यक्तिगत गुट नबनाइकन यसलाई पार्टीको रूपमा विकास गर्नुपर्छ भन्ने प्रचुर धारा चाहिँ हामीभित्र छ होइन, एउटा होइन।
हजुर हजुर
दोस्रो धारा के छ भने यो सुरुपुरो वामपन्थी पार्टीको रूपमा यसलाई उभ्याउन सकियो भने देशभक्तहरूलाई पनि यसमा उभ्याउन सकिन्छ र देशभक्त तथा वामपन्थीहरूको तपाईँको चाहिँ प्रमुख योजनामा तपाईँको एउटा क्रान्तिकारी पार्टी रूपान्तरण गर्न सकिन्छ भन्ने धारा हामीभित्र छ, बुझ्नु भएन कि त्यो सकारात्मक कुरा हो।
अँ हजुर
अब अर्को चाहिँ धारा पनि यसलाई गुटमा जसरी केपी ओलीबाट प्रशिक्षण त त्यही नै हो, केपी ओली चाहिँ नि तपाईँकोबाट छुटे पनि प्रवृत्ति त फेरि आएको छ होइन, त्यो प्रवृत्तिसँग जुझ्ने धारा पनि यहाँ छ होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि विवाद जस्तो देखिएको हो। अहिले हामीले चाहिँ नि राष्ट्रिय सम्मेलनको योजना बनाइसकेका छौँ।
हजुर।
फेरि यो बेला चाहिँ नि सबै विचारहरू सडकमा आउँछन्, ल्याउनुपर्छ,
सबै नेताहरू खुलेर कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, मन माझ्न सकेका छैन नि त।
खुलेर कुरा गर्नुपर्छ। अहिले खुलेर सबै सार्वजनिक रूपमा खुलेर आउनुपर्छ। अब सबै जनताले छानबिन गर्न पाउनु पर्यो नि।
नेताहरूले पार्टी छोड्दैछन् रे त तपाईँका भट्टाभट भन्ने सुन्छु।
होइन, त्यो त दुवैतिर छ।
हजुर
तपाईँको मूल प्रवृत्ति चाहिँ एमालेबाट फुटेर आ हुनाले अब यहाँबाट छोड्ने मान्छेहरू त्यता एमालेतिर जाने, एमाले छोड्नेहरू फेरि त्यहाँबाट पनि छोडेर यतै आइरहेछन्, होइन?
हजुर। ए, सट्टापट्टा भइरहेछ।
दोहोरो नै भइरहेछ। यो सङ्क्रमण काल चाहिँ यस्तो खालको हुन्छ, होइन?
हजुर
अब कैयौँ मान्छेहरू त दोहोरो सदस्यता लिएर पनि बस्छन्, यो फुटेको तत्काल फुटेको बेलामा त्यसरी पनि आफू सुरक्षित भएर बस्छन्, होइन?
हजुर।
तर जेसुकै होस्, यो एउटा किनारातिर जाँदाखेरि हामीले यसलाई पार्टीको रूपमा स्थापित गर्ने, क्रान्तिकारी पार्टीको रूपमा स्थापित गर्ने, समाजवाद स्थापना गर्ने पार्टीको रूपमा स्थापित गर्ने, नेताहरूको पार्टीको रूपमा स्थापित गर्ने र सच्चिन पर्ने नेताहरूलाई चाहिँ सच्याउँदै लिएर जाने अभियानमा चाहिँ हामी छौँ।
हजुर। अनि भातृ सङ्गठनहरू पनि भइसक्यो विस्तार, के छ?
होइन, भातृ समर्थनभित्र पनि अब यही खालका प्रवृत्तिहरू छन्, त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। अनि तपाईँको पार्टी त अब सरकारमा पनि सहभागी छ होइन? सरकारमा चाहिँ तपाईँहरू बेला बेलामा चिडिनु पनि हुन्छ, हामीलाई भूमिका दिएन भनेर असन्तुष्टिहरू पनि पोख्नुहुन्छ, के छ?
अब यो चाहिँ सत्ता चाहिँ खास गरेर दलाल पुँजीपतिहरूको हातमा सत्ता छ अहिले एउटा।
हजुर हजुर
अब दलाल पुँजीपतिको हातमा सत्ता भए हुनाले अब त्यसलाई सहयोग गर्ने अर्को चाहिँ तब्का छ। एउटा रहल पहल सामन्तवादको संस्कृति, त्यसलाई सहयोग गर्ने।
हजुर
अर्को चाहिँ तपाईँको नोकरशाही पुँजीवाद छ, होइन? मूल सत्ता चाहिँ जनताको दुश्मनको हातमा छ, शत्रुको हातमा छ, होइन?
हजुर हजुर
अब चाहिँ नि अनि सरकार चाहिँ आफूलाई ढकोसला भनौँ न, क्रान्तिकारी देखाउने, हिजो चाहिँ नि क्रान्तिकारी विरासतबाट आएको भन्ने साम्राज्यवाद र विस्तारवादको दलालको हातमा मूल सत्ता छ, सरकार छ। प्रचण्ड भने त साम्राज्यवाद र भारतीय विस्तारवादको दलाल न हो, उसको हातमा सरकार छ।
हजुर हजुर
सरकार त्यस्तोको हातमा हुने, होइन?
हजुर
सत्ता चाहिँ साम्राज्य के अरे चाहिँ तपाईँको दलाल पुँजीपति वर्गको हातमा हुने, जसले नेपालको राष्ट्रिय अस्तित्वलाई नै समाप्त गर्न चाहन्छ। त्यसले गर्दा त्यो विवाद चाहिँ भएको कारणले गर्दाखेरि त्यो विवादित सरकारमा हाम्रा साथीहरू केही जो जानुभएको छ, होइन, उहाँहरूको अब त्यो क्रान्तिकारीपन चाहिँ प्रकट हुँदाखेरि विवाद जस्तै देखिन्छ।
हजुर। तपाईँका मन्त्रीहरूले राम्रो काम गरेका छन्? तपाईँका पार्टीका मन्त्रीहरूले?
अब सापेक्षतामा भ्रष्टाचार गरेका छैनन् भन्ने लाग्छ, त्यतिसम्म चाहिँ म खुलेर भन्न सक्छु, होइन?
हजुर। हजुर
अब जनताले देख्ने गरेर राम्रो काम गरेको भन्दा पनि भ्रष्टाचारमा मुछेर अरू जस्तो नगनाउलान् भन्ने चाहिँ मलाई आशा छ।
हजुर। कसरी चाहिँ काम गर्नु पर्ला मन्त्रीहरूले?
मन्त्रीहरूले एउटा मन्त्रालयमा काम गरेर हुँदैन, सिङ्गो चाहिँ तपाईँको खोलो धमिलो छ भनेदेखि तपाईँको पानीको अलिकति थोरै पानी बोड्कोमा उभाएर नै त्यसलाई सँगाल्न सकिन्छ।
हजुर हजुर
अहिले त सिँगै खोलो धमिलो छ त तपाईँको साम्राज्यवादीहरूको दलाल र भारतीय विस्तारवादको दलाल सरकार प्रमुख छ। अब साम्राज्यवादी र भारतीय विस्तारवादको तपाईँको पक्षपोषण गर्ने सत्ता चाहिँ देशमा छ भनेपछि सिङ्गो चाहिँ खोला चाहिँ धमिलो छ, होइन?
हजुर हजुर हजुर।
त्यहाँभित्र गएर एउटा मन्त्रीले के काम राम्रो गर्न सक्छ र? जति राम्रो काम गरे पनि जनताले देखिने गरेर गर्न सक्दैन उसले।
गाह्रो छ, त्यो समस्या छ तपाईँहरूलाई।
त्यो समस्या छ, हाम्रो मात्रै होइन, त्यो संसारभरिको सत्ताको समस्या हो।
मन्त्रीहरूले काम गर्न सकेका छैनन् त्यसो भए चाहे।
सकेका छैनन् होइन, काम गरिरहेका छन्, होइन, तर त्यो जनताले देख्ने गरेर त्यो प्रकट भएको छैन।
आहा आहा आहा
बुझ्नु भएन के? मलाई लाग्छ हाम्रा साथीहरू चाहिँ कमसेकम भ्रष्टाचारमा लिप्त छैनन् भन्ने लाग्छ।
आहा।
त्यो चाहिँ म कन्फर्म भएर भन्न सक्छु।
अब यो समाजवादी मोर्चाले चाहिँ कहाँ पुर्याउँछ हामीलाई?
समाजवादी मोर्चा बन्नु राम्रो हो, होइन, तर यहाँ चाहिँ तपाईँको ऊँट र घोडाको सङ्गम चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, बुझ्नु भएन कि होइन?
आहा आहा आहा।
अब त्यसले गर्दाखेरि चाहिँ नि अब त्यहाँभित्र एउटा विरासत बोकेर आएका मान्छेहरू छन्।
हजुर
उपेन्द्र यादव सरासर चाहिँ तराई टुक्र्याउनुपर्छ भनेर 9 बुँदे 11 बुँदे पहिला चाहिँ नि सम्झौता गर्ने मान्छे हो, तराई टुक्र्याउने अभियानमा सामेल हुँदै आएका मान्छे हुन्।
उनीहरूलाई कति चाहिँ सुधारेर ल्याउन सकिन्छ।
हजुर
यो समाजवादी मोर्चामा हुनुहुन्छ, बुझ्नु भएन कि होइन?
हजुर
अब जाने तपाईँको विप्लवजी अब एउटा गुटमा परिणत भयो, त्यो गुटको प्रश्रयको लागि मात्रै उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ होइन?
हजुर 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 हजुर।
हालाकि वामपन्थी हुनुहुन्छ होइन? अब त्यसले गर्दा प्रचण्डजी साम्राज्यवाद र भारतीय विस्तारको दलाल फेरि त्यसैभित्र छ, अनि त्यसले समाजवादतिर लान्छ भन्ने कुरा म कम्तीमा विश्वास गर्दिनँ।
यो के को लागि चाहिँ गठन गरिएकै मोर्चा हुन्छ नि?
यो कहिलेकाहीँ अस्तित्वको सङ्कट पनि आउँछ, त्यो अस्तित्वको सङ्कट समाधान गर्न गरिएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यो विषय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राजनैतिक विश्लेषक तथा नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो साध्यबहादुर भण्डारी। उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। म पनि बिदा हुन्छु, नमस्ते।